जय मसीह र परमेश्वरको महिमा होस्। फेरि मैले आज तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर आएको छु। अनि आजको विषय तपाईलाई थाहा भइसकेको छ, तपाईले थम्बनेलबाट देखिसक्नु भएको छ है। आज के विषयमा वचन छ भन्ने विषय तपाईलाई थाहा भइसकेको छ। हालेलुया। सर्वप्रथम हाम्रो परमेश्वरलाई धन्यवाद छ र प्रभुको महिमा होस्। अनि आज हामी हेर्न जाँदैछौँ है कि आज उद्धार चाहिँ कोबाट आउँछ त? उद्धार कोबाट आउँछ? पिताबाट आउँछ अथवा के आज पिताले हामीलाई उद्धार गर्न सक्नुहुन्छ या पुत्रले हाम्रो निम्ति उद्धार गर्न सक्नुहुन्छ? हाम्रो उद्धार चाहिँ कोबाट आउँछ र उद्धार हामीले कसरी प्राप्त गर्न सक्छौँ भन्ने विषयमा आज हामी हेर्न जाँदैछौँ। तपाईँले र मैले बाइबल पढेका छौँ, बाइबललाई बुझेका छौँ, तर उद्धारको विषयमा हामीले बुझेनौँ भने तपाईँ र मैले प्रभु प्रभु भन्नु चाहिँ तपाईँ र मेरो लागि कतिचोटि व्यर्थ हुन सक्छ है। अनि आज तपाईँले र मैले यो कुरा बुझ्न धेरै आवश्यकता छ। परमेश्वरको वचनले तपाईँलाई र मलाई के भन्छ र परमेश्वरको इच्छा तपाईँ र मेरो लागि के छ भन्ने विषयमा तपाईँले र मैले जान्न आवश्यक छ। अनि उद्धार कोबाट आउँछ भन्ने कुरा हामीले यो पनि बुझ्न जरुरत छ। अनि उद्धारको विषयमा तपाईँलाई र मलाई नै बाइबलमा हामीले हेर्छौँ भने तपाईँ र म चाहिँ पापको लेखी पापबाट चाहिँ सबै कुराबाट उद्धार गर्ने चाहिँ तपाईँ र मेरो लागि पुत्र हुनुहुन्छ या पिता हुनुहुन्छ, यो कुरा हामीले बुझ्न जरुरत छ। अनि धेरैजनाले आज मेरो उद्धार भयो, मेरो उद्धार भयो, मेरो उद्धार भयो भनेर आफैलाई घोषणा गर्नुहुन्छ कि हाम्रो जीवनमा वास्तवमा उद्धार भएको छ त नै? के हाम्रो जीवनमा उद्धार भएको छ त वास्तवमा भन्ने विषयमा म चाहिँ थोरै केही कुराहरू म बताउन जानेछु। र तपाईँले र मैले बुझ्नुपर्ने कुरा चाहिँ कि आज तपाईँ र मेरो जीवनमा पिताले तपाईँ र मेरो जीवनमा उद्धार दिनुहुन्छ या तपाईँ र मेरो जीवनमा पुत्रबाट उद्धार आउँछ, यो कुरा बुझ्न जरुरत छ तपाईँले र मैले। आज हामी धेरैजना भ्रममा नपरौँ है। परमेश्वरको वचनले तपाईँलाई र मलाई के भन्दछ? हामी सुरुमा मत्तीको पुस्तक मत्तीको 11 देखि लिएर हामी 11:27 लिएर हामी अगाडि बढ्नेछौँ। मत्ती 11:27 ले के भन्दछ भने, मेरा पिताले सबै थोक मलाई, ध्यानसँग वचनको शब्दहरूलाई तपाईँले ध्यानसँग सुन्ने प्रयास गर्नुहोला। मेरो पिताले मलाई सबै थोक मलाई सुम्पिदिनु भएको छ। पिता बाहेक पुत्रलाई कसैले चिन्दैन र पुत्र बाहेक पितालाई कसैले चिन्दैन, अनि तिनीहरूले पनि चिन्नेछन् जसलाई पुत्रले पिता प्रकट गरिदिने इच्छा गर्दछ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि, तपाईँले र मैले बुझ्नुपर्ने कुरा, तपाईँले र मैले जान्नुपर्ने कुरा चाहिँ यहाँ तपाईँले र मैले यहाँ यसरी परमेश्वरको वचनले तपाईँलाई र मलाई बताएको छ र भनिएको छ है। सबै कुरा चाहिँ पिताले मलाई सुम्पिदिनु भएको छ भनेको सबै कुरा पिताले, सुन्नुहोस्, कहिले पनि हामी पुरानो नियममा गएर पिताले कहिले पनि म तिमीहरूको लागि पापबाट उद्धार गर्छु र पापबाट क्षमा हुन्छ भन्ने कुरा उहाँले भन्नुभएको छैन है। अनि हामीले सर हेर्छौँ भने उहाँले पापका विधिहरू, पापबाट एउटा पवित्रता हुने विधिहरू बनाइदिनु भएको छ बारम्बार होइन। तर सबै कुराबाट तपाईँ र मेरो लागि एकचोटि पापको क्षमा गरिदिने चाहिँ हामीले पुरानो नियममा हामीले देख्न सक्दैनौँ र पिताले पनि त्यो कुरा बताउनु भएको छैन। अब यहाँ हामी 27 पदमा हेर्नेछौँ। यहाँ के भनेको छ भने, मेरा पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ। मेरो पिताले मलाई सबै थोक सुम्पिदिनु भएको छ है। मेरो पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ। अब सबै थोक पिताले पुत्रलाई सुम्पिदिनु भएको छ भने अब उद्धार हामीले कहाँबाट पाइँदो रहेछ त है? पुत्रबाट। उद्धार कसबाट आउँदो रहेछ? पुत्रबाट। अब म तपाईँलाई केही कुरा अझै बताउन जाँदैछु। अझै तपाईँलाई र मलाई परमेश्वरको वचनले के भन्दछ भन्दाखेरि गलातीको एक अध्यायको तपाईँलाई र मलाई 6 र 7 के भन्छ भने, 6 र 7 ले के भनेको छ भने, मलाई अचम्म लागिरहेको छ कि ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउने हुनेलाई यत्तिकै चाँडै त्यागेर तिमीहरू विभिन्न सुसमाचारहरूतिर लागिरहेका छौ। वास्तवमा अर्को सुसमाचार छैन, तर यस्ता कोही कोही छन् जसले ख्रीष्टको सुसमाचारलाई भ्रष्ट पार्न खोज्दछन्। हामीले प्रचार गरेका सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने स्वर्गदूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति श्रापित होस्। हामीले अघिदेखि नै भने झैँ म फेरि अहिले पनि तिमीहरूलाई भन्दछु, जुन सुसमाचार ग्रहण गरेका छौ त्यसको विपरीत अरू कसैले तिमीहरूलाई प्रचार गर्दछ भने त्यो श्रापित होस्। हेर्नुहोस् त, परमेश्वरको वचनले हामीलाई क्लियर भन्नुभएको छ, डिटेल रूपमा क्लियर भन्नुभयो। त्यही भएर हामीले आँखा खोल्ने गरौँ, हाम्रो बाइबलहरू पढ्दै गर्दा नि हामीले आँखा खोल्ने गरौँ। आँखालाई हामीले खोल्नुपर्छ प्रियजनहरू। परमेश्वरको वचनले भनेको छ, येशू बाहेक अरू कुनै सुसमाचार नै छैन, येशू बाहेक अरू कुनै विकल्प नै छैन। यदि कसैले येशूले मात्रै तपाईँ र मेरो लागि उद्धार दिन सक्नुहुन्छ, येशूले मात्रै तपाईँ र मेरो लागि जीवन दिन सक्नुहुन्छ, येशूले मात्रै तपाईँ र मेरो लागि पाप क्षमाहरू गर्न सक्नुहुन्छ। येशूबाट मात्रै उद्धार छ। आज पिताबाट उद्धार छैन। पिताले सबै कुरा कसलाई सुम्पिदिनु भएको छ त? पुत्रलाई सुम्पिदिनु भएको छ। पिताको इच्छा पनि यही हो। फेरि पिताको इच्छा पनि यही हो कि सबैजनाले पुत्रमाथि विश्वास गरून् है, पुत्रमाथि विश्वास गरून् र है पुत्रमाथि विश्वास गरून् भनेको छ। पिताको इच्छा पनि त्यही नै हो, पिताको इच्छा पनि त्यही हो। म तपाईँलाई बताइदिनेछु। यहाँ यसरी भनेको छ, सुसमाचार यूहन्ना 6:40 ले के भन्छ भने, किनभने मेरा पिताको इच्छा यही हो कि पुत्रलाई हेर्न र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्त्यको दिनमा म जीवित पार्नेछु। हालेलुया। अब उद्धार कोबाट आउँदो रहेछ हामीले सरासर जान्न र बुझ्न सकिन्छ। त्यही भएर म प्रयोजनहरू तपाईँहरूलाई भन्न चाहन्छु, यदि तपाईँ पिताबाट उद्धार आउँदैछ, पिताबाट उद्धार खोज्दै हुनुहुन्छ, तपाईँ पितालाई तपाईँले खोज्दै हुनुहुन्छ भने तपाईँले पिताबाट उद्धार छैन, पिताले उद्धार दिन सक्नु हुँदैन। पुत्रलाई सबै कुरा सुम्पिदिनु भएको छ है, पुत्रलाई उहाँले सबै कुरा सुम्पिदिनु भएको छ। पुत्रको हातमा सबै कुराको अधिकार छ एवं एक दिन उहाँले अन्त्यको दिनमा न्याय गर्ने अधिकार पनि सबै कुरा उहाँको हातमा छ। अनि तपाईँ र म होसियारी हुनुपर्छ। आज तपाईँले र मैले कसरी उद्धार पाइरहेका छौँ, मैले उद्धार पाइरहेको छु भनेर तपाईँ बुझ्दै हुनुहुन्छ भने तपाईँ गलत हुँदै हुनुहुन्छ। प्रियजनहरू, हामी यो कुरालाई बुझौँ र आफ्नो जीवनलाई परिवर्तन गरौँ र येशूमाथि विश्वास गरेर हामी उद्धारको जीवन जिउने भएर आउँ। हालेलुया, परमेश्वरको महिमा।